भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति जानेपछि चाहिँ हजुरलाई जापानिज चाहिँ जान्नुहुनेछ है। ल सुरु गरौँ। सुरुमा रहेको छ आज तपाईलाई कस्तो छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ क्योमो गेन्की देसु का। क्योमो गेन्की देसु का भनेको चाहिँ अब आज तपाईलाई कस्तो छ हैन, आज पनि सन्चै हुनुहुन्छ भनेर भनेको है। गेन्की देसु का भन्यो भने पनि सन्चै हुनुहुन्छ के छ भनिन्छ नि, त्यस्तै रहेको छ। आज तपाईलाई कस्तो छ भन्नु पर्यो भने चाहिँ क्योमो गेन्की देसु का भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ तपाईले बिहानको खाजा खाइसक्नुभयो भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसा गोहान हो ताबेमासिताका। आसा गोहान हो ताबेमासिताका। आसा गोहान हो ताबेमासिताका भनेको चाहिँ तपाईले बिहानको खाजा खाइसक्नुभयो भनेको है। तपाईले चाहिँ साथीभाइलाई अब एकछिन 12-1 बजीतिर भेट्नुभयो भने चाहिँ अब खाजा खाउँ भनेर सोद्धाखेरि चाहिँ अब खाना खाउँ भन्दाखेरि चाहिँ तपाईले बिहानको खाजा खाइसक्नुभयो भनेर भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ आसा गोहान हो ताबेमासिताका भनेर भन्न सक्नुहुन्छ है। आसा गोहान भनेको चाहिँ बिहानको खाना रहेको छ। ताबेमासको पास्टमा चाहिँ ताबेमासिता रहेको छ। आसा गोहान हो ताबेमासिताका भनेको चाहिँ तपाईले बिहानको खाजा खाइसक्नुभयो, बिहानको खाना खाइसक्नुभयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ आज तपाई के गर्ने योजना बनाउनु भएको छ, के गर्ने प्लान छ भनेर भन्दाखेरि चाहिँ केउवा नानी यो सुरु योतै देसु का। केउवा नानी यो सुरु योतै देसु का भनेको चाहिँ आज तपाई के गर्ने योजना बनाउनु भएको छ भनेको है। साथीभाइ कसैलाई भेट्दाखेरि चाहिँ आजको प्लान के छ भनेर भन्नु पर्यो भने चाहिँ केउवा नानी यो सुरु योतै देसु का भनेको है। योतै भनेको चाहिँ प्लान है। आज यो यो गर्छु भनेर गरिने बनाउने प्लानलाई चाहिँ जापानिजमा चाहिँ योतै भनिन्छ है। योतै भनेको चाहिँ प्लान, यो कण्ठ पारिहाल्नुहोस्। आज तपाई के गर्ने योजना बनाउनु भएको छलाई चाहिँ जापानिजमा चाहिँ केउवा नानी यो सुरु योतै देसु का भनेर भन्न सक्नुहुन्छ है। अब कसैलाई भेट्दाखेरि चाहिँ केउवा नानी यो सुरु योतै देसु का भनेर भनिहाल्नुहोस् है। त्यस्तै नेक्स्टमा जाऊँ, म काममा जान्छु। म काममा जान्छु भन्नु पर्यो भने चाहिँ सिगोतो नि इकिमास। सिगोतो नि इकिमास। सिगोतो नि इकिमास भनेको चाहिँ म काममा जान्छु भनेको है। यो त सजिलै छ, तैपनि हजुरले चाहिँ ख्याल गर्न सक्नुहुन्छ सेन्टेन्स कसरी बन्छ। त्यसरी नेक्स्ट रहेको छ आज कस्तो दिन रह्यो। अब कसैलाई चाहिँ आज कस्तो दिन रह्यो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केउवा दोन्ना इचिनिची देसिताका। आज पास्टमा गयो नि त, त्यही भएर देसिताका रहेको है। केउवा दोन्ना इचिनिची देसिताका भनेको चाहिँ आज कस्तो दिन रह्यो, आज दिन राम्रै रह्यो, कस्तो रह्यो भनेर सोध्ने अवस्थामा चाहिँ आज कस्तो दिन रह्यो, कस्तो भयो भन्दाखेरि चाहिँ केउवा दोन्ना इचिनिची देसिताका भनेको चाहिँ आज कस्तो दिन रह्यो। फेरि उच्चारण गर्नुहोस् त जापानिजमा। केउवा दोन्ना इचिनिची देसिताका भनेको चाहिँ आज कस्तो दिन रह्यो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ म अहिले उठेको हो, म भर्खरै उठेको हो भनेर भन्नु पर्यो भने चाहिँ ओकिता बाकारी देस। ओकिता बाकारी देस। ओकिता बाकारी देस भनेको चाहिँ म अहिले उठेको हो, म भर्खरै उठेको हो भनेको है। अब कतिखेर उठिस् भन्दाखेरि चाहिँ अब कसैले अब आउँदाखेरि चाहिँ म भर्खरै उठेको हो भन्नु पर्यो भने चाहिँ ओकिता बाकारी देस भनेर भन्न सक्नुहुन्छ है। म अहिले उठेको होलाई चाहिँ ओकिता बाकारी देस। यो सेन्टेन्स चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ भने अरूमा पनि मैले भर्खरै खाएँ भन्नु पर्यो भने चाहिँ अब ताबेमास भयो नि त, खानुलाई ताबेमास भब रहेको छ। ताबेमासको पास्टमा चाहिँ ताबेता हुन्छ है, यो जान्नुभएको छ। ताबेता बाकारी देस भनेको चाहिँ भर्खरै खाएँ हैन, भर्खरै खाएँ। अब अरू के हुन्छ, यसरी भवलाई चाहिँ ताफममा लगेर बाकारी देस जोड्नु भयो भने चाहिँ भर्खरै गरेँ, भर्खरै खाएँ यस्तो रहेको छ। यहाँ चाहिँ ओकिता बाकारी देस भनेको छ म अहिले उठेको हो, म भर्खरै उठेको हो भनेर सेन्टेन्स जनाउँछ है। त्यस्तै नेक्स्ट रहेको छ आज राति के खाने हो। आज राति के खाने होलाई चाहिँ जापानिजमा चाहिँ कोन्या नानी हो ताबेमासका। कोन्या नानी हो ताबेमासका भनेको चाहिँ आज राति के खाने हो। अब साथीहरूमा बिच छलफल हुँदा के खाने के खाने, यहाँ मासुै मासु हुन्छ, नयाँ चिज पनि प्लान गर्ने उसमा चाहिँ आज राति के खाने हो भनेर सोध्नु पर्यो भने चाहिँ कोन्या नानी ओ ताबेमासु का, कोन्या नानी ओ ताबेमासु का भनेर भन्न सक्नुहुन्छ है। भनिहाल्नुहोस् है बेलुका है, के हो कोन्या नानी ओ ताबेमासु का भनेको चाहिँ आज राति के खाने हो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, म सुत्नु अघि किताब पढ्छु। अब यो सेन्टेन्सलाई चाहिँ जापानिजमा चाहिँ नेरु माएनी होन ओ योमिमास, नेरु माएनी होन ओ योमिमास भनेको चाहिँ म सुत्नु अघि किताब पढ्छु भनेको है। यो माएनी भनेको चाहिँ अघि रहेको छ है, कसैको कसै भएपछि चाहिँ माएनी आउँछ भनेको त्यो गर्नु अघि रहेको छ है। नेरु माएनी भनेको चाहिँ सुत्नु अघि, नेरु माएनी होन ओ योमिमास भनेको चाहिँ म सुत्नु अघि किताब पढ्छु रहेको छ। यसलाई चाहिँ जापानिजमा चाहिँ नेरु माएनी होन ओ योमिमास भनेको चाहिँ सुत्नु अघि किताब पढ्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, हालको समय कस्तो छ, हालको समय कस्तो चलिरहेको छ जस्ता भनिन्छ नि, त्यसलाई चाहिँ साइकिन दो देशका, साइकिन दो देशका भनेको चाहिँ हालको समय कस्तो छ, कस्तो रहेको छ, कस्तो छ भनेर चाहिँ अब हामीले भन्दाखेरि चाहिँ साइकिन दो देशका भनेर भन्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको छ, तपाईँ कहाँ जान चाहनुहुन्छ। अब कसैलाई चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ दोको नि इकिताई देशका, दोको नि इकिताई देशका, दोको नि इकिताई देशका भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेको चाहिँ भनेको है। कसैलाई चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ दोको नि इकिताई देशका, दोको नि इकिताई देशका। यो ताई भनेको चाहिँ चाहनु रहेको छ है। ताबे ताई भन्यो भने चाहिँ खान चाहन्छु हुन्छ। यहाँ चाहिँ इकिमासको इकिताई भएर चाहिँ जान चाहन्छु रहेको छ है। यो पनि याद गर्नुहोला। दोको नि इकिताई देशका भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, तपाईँको लन्च के हो हैन, के खाने हो भन्दाखेरि चाहिँ ओ हिरु गुहान वा नान देशका, हिरु गुहान वा नान देशका भनेको है। यो ओ भनेको चाहिँ अलि रेस्पेक्ट गरेर है, यहाँ चाहिँ ओ थपिन्छ। ओ हिरु गुहान वा नान देशका भनेको चाहिँ तपाईँको लन्च के हो भनेको है। तपाईँको चाहिँ लन्चमा चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ ओ हिरु गुहान वा नान देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, तपाईँको काम राम्रोसँग भइरहेको छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिगोतो वा जुनचौ देशका, सिगोतो वा जुनचौ देशका भनेको चाहिँ तपाईँको काम राम्रोसँग भइरहेको छ भनेको है। साथीभाइ कसैलाई भेट्दा चाहिँ अब काम राम्रै चलिरहेको छ नि भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? सिगोतो वा जुनचौ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, आज तपाईँ कति बजेसम्म काम गर्नुहुन्छ लाई चाहिँ जापानिजमा चाहिँ क्यौ वा नान्जी मादे हाताराकिमासु का, क्यौ वा नान्जी मादे हाताराकिमासु का भनेको चाहिँ आज तपाईँ कति बजेसम्म काम गर्नुहुन्छ भनेको है। यो चाहिँ अब कसैलाई सोध्नु पर्यो भने चाहिँ क्यौ वा नान्जी मादे हाताराकिमासु का भनेको है। हाताराकिमासु भनेको चाहिँ काम गर्नु रहेको छ। नान्जी मादे भनेको चाहिँ अब नान के, जी भनेको समय भइहाल्यो, मादे भनेको सम्म, क्यौ भनेको आज, क्यौ वा नान्जी मादे हाताराकिमासु का भनेको चाहिँ आज तपाईँ कति बजीसम्म काम गर्नुहुन्छ भनेर सोधेको है। अब रुकुजी मादे हाताराकिमासु 6 बजीसम्म गर्छु, यसरी चाहिँ एन्सर पनि दिन सक्नुहुन्छ। क्यौ वा नान्जी मादे हाताराकिमासु का भनेको चाहिँ आज तपाईँ कति बजीसम्म काम गर्नुहुन्छ भनेर क्वेसन चाहिँ सोधेको रहेको छ। त्यस्तै नेक्स्टमा जाउँ, काम सकेपछि सँगै खाना खाउँ भन्नु पर्यो है। अब काम सकेपछि सँगै खाना खाउँ भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ सिगोतो गा वात्तारा इस्योनी सुकुजी ओ सिमास्यो, सिगोतो गा वात्तारा इस्योनी सुकुजी ओ सिमास्यो भनेको चाहिँ अब यो साथीहरूलाई चाहिँ भनेको है, काम सकेपछि सँगै खाना खान जाउँ, खाना खाउँ भनेको है। सिगोतो गा वात्तारा इस्योनी सुकुजी ओ सिमास्यो भनेको चाहिँ काम सकेपछि सँगै खाना खाउँ भनेको है। सिगोतो गा वात्तारा भनेको चाहिँ काम सकेपछि, इस्योनी भनेको सँगै रहेको छ, सुकुजी भनेको चाहिँ खाना रहेको छ, सिमास्यो भनेको चाहिँ अब गरौँ खाउँ रहेको छ है। सिगोतो गा वात्तारा इस्योनी सुकुजी ओ सिमास्यो भनेको चाहिँ काम सकेपछि सँगै अब भोजन खाउँ, भोजन गरौँ भनेको है। यो ताबेरु खाउँ हुन्छ। अब यहाँ सिमासो भन्ने नि त्यही भन्न खोजेको है, नझुक्किनु होला। सिगोतो गा ओवात्तारा इस्सो नि सोकुजी ओ सिमासो भनेको चाहिँ काम सकेपछि सँगै खाना खाउँ भनेर भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब हो म त्यस्तै सोच्दछु भन्नु पर्यो कि कसैलाई चाहिँ केही कुरा गरेको छ, हो म त्यस्तै सोच्दैछु। अब त्यसैलाई चाहिँ अब होकोमा हो मिलाउनु पर्यो भने चाहिँ हाई सो उमोइमास। हाई सो उमोइमास भनेको चाहिँ अब त्यसले भनेको चाहिँ हो सही हो, म नि त्यस्तै सोचिरहेको होइन, एन्सरमा चाहिँ दिने है। हाई सो उमोइमास, म पनि त्यस्तै सोच्दैछु, सोचिरहेको छु भनेको है। हो म त्यस्तै सोच्दछु भन्नु पर्यो भने चाहिँ हाई सो उमोइमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै वाक्यहरू त जान्यौँ, अब के महत्त्वपूर्ण शब्दहरू पनि जानौँ है। यो चाहिँ दैनिक रूपमा काम लाग्ने हुन्छ। भवहरू रहेका छन्। सुरुमा रहेको छ सुन्नु, सोध्नुलाई चाहिँ किकिमास। किकिमास भनेर चाहिँ अब सुन्नु पनि हुन्छ, म सुन्छु पनि हुन्छ। अब सेन्सेलाई कसैलाई सोध्छु भन्दाखेरि चाहिँ किकिमासको प्रयोग हुन्छ है। यो चाहिँ हाम्रो लेभल अप हुँदा हुँदै एउटै भवले पनि दुई तिनवटा चाहिँ जनाइरहेको हुन्छ है। किकिमास भनेको चाहिँ सुन्नु, सोध्नु रहेको छ। त्यस्तै उभिन्छुलाई चाहिँ ताचिमास, ताचिमास, ताचिमास भनेको चाहिँ उभिन्छु है। उभिनुहोस् भन्नु पर्यो भने चाहिँ ते फर्म प्लस कुदासाई, तात्ते कुदासाई भन्नुभयो भने चाहिँ उभिन्छु रहेको छ। त्यस्तै बस्छुलाई चाहिँ सुवारिमास, सुवारिमास, सुवारिमास भनेको चाहिँ बस्छु है। अब बस्नुहोस् भन्नु पर्यो भने चाहिँ सुवात्ते कुदासाई, सुवात्ते कुदासाई भनेको चाहिँ बस्नुहोस्। हजुरहरूले चाहिँ यो भवहरू पढ्दाखेरि चाहिँ ते फर्ममा लाने हैन, फुचुगेईमा लाने, नाइ फर्ममा, ता फर्ममा, यस्तोमा चाहिँ जति भवहरू जान्नुहुन्छ त्यो चाहिँ त्यसमा लगेर हजुरले चाहिँ दिमागमा एकचोटि खेलाउनु भयो भने चाहिँ हजुरलाई चाहिँ प्रष्टै हुन्छ है। त्यही भएर चाहिँ भव जानेपछि चाहिँ पहिला भव कण्ठ पार्ने, त्यसपछि चाहिँ त्यो चाहिँ अब नाइ फर्म, ता फर्म सबैमा एकचोटि चाहिँ दिमागले सरर लगेपछि चाहिँ हजुरले चाहिँ भव चाहिँ कहिले बिर्सनुहुन्न है। मैले चाहिँ त्यसरी नै कण्ठ भएको हो। त्यस्तै उठ्छुलाई चाहिँ ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्छु है। उठ्छुलाई चाहिँ ओकिमास भनिन्छ है। ओकिमास भनेको चाहिँ उठ्छु। त्यस्तै उधारो लिन्छु। अब उधारो कोहीबाट चाहिँ उधारो लिन्छु भन्नु पर्यो भने चाहिँ खारिमास, खारिमास, खारिमास भनेको चाहिँ उधारो लिन्छु। त्यस्तै अब आफूले चाहिँ उधारो दिन्छु भन्नु पर्यो भने चाहिँ खासीमास, खासीमास, खासीमास भनेको चाहिँ उधारो दिन्छु रहेको छ। त्यस्तै जलाउँछुलाई चाहिँ याकिमास, याकिमास, याकिमास भनेको चाहिँ जलाउँछु रहेको छ। त्यस्तै प्राप्त गर्छुलाई चाहिँ उकेमास, उकेमास, उकेमास भनेको चाहिँ प्राप्त गर्छु रहेको छ। अब हजुरलाई चाहिँ यो उकेमास भनेको चाहिँ कुन चाहिँ ग्रुप हो त्यो चाहिँ कमेन्टमा लेख्नु होला है। ग्रुप छुट्याउन पनि एकदम महत्त्वपूर्ण हुन्छ। भिडियो चाहिन्छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। त्यस्तै धुन्छुलाई चाहिँ आराइमास, आराइमास, आराइमास भनेको चाहिँ धुन्छु है। भाँडा धुन्छु, केही धुन्छु भन्नु पर्यो भने चाहिँ, त्यस्तै मुख धुन्छु भन्नु पर्यो भने चाहिँ खाओ ओ आराइमास भनेर भन्न सक्नुहुन्छ। धुन्छुलाई चाहिँ आराइमास भनिन्छ। त्यस्तै निर्णय गर्छुलाई चाहिँ किमेमास, किमेमास, किमेमास भनेको चाहिँ निर्णय गर्नु है। निर्णय गर्छुलाई चाहिँ किमेमास भनिन्छ। त्यस्तै सोच्दछुलाई चाहिँ खानगाएमास, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच्नु है। ट्याक्क लाएर सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। त्यस्तै छुन्छुलाई चाहिँ सावारीमास, सावारीमास, सावारीमास भनेको चाहिँ छुनु है, छुन्छु, छुनु रहेको छ। त्यस्तै नाच्छुलाई चाहिँ ओदोरीमास, ओदोरीमास, ओदोरीमास भनेको चाहिँ नाच्छु रहेको छ। त्यस्तै भेट्छुलाई चाहिँ आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्छु है, साथीलाई भेट्छु, कसैलाई भेट्छु भन्नु पर्यो भने चाहिँ आइमास रहेको छ। त्यस्तै राख्छु भन्नु पर्यो भने चाहिँ ओकिमास है। ओकिमास भनेको चाहिँ राख्छु रहेको छ। ओकिमास भनेको उठ्छु पनि हुन्छ, राख्छु पनि रहेको छ। कुन ग्रुप भनेर छुट्याउन सक्नुपर्छ है। त्यो छुट्याउन हजुरहरूलाई आउँछ आउँदैन त्यो फेरि अर्को छुट्टै प्रोसेस छ। त्यसको लागि भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म फेरि अवश्य बनाउने नै छु। त्यस्तै नेक्स्ट रहेको छ उत्तर दिन्छु। उत्तर दिनुलाई चाहिँ कोताएमास, कोताएमास, कोताएमास भनेको चाहिँ उत्तर दिन्छु, उत्तर दिनु रहेको छ। त्यस्तै अब निहोङ्गो पढ्दा पढ्दै ढल्छु भन्नु पर्यो भने चाहिँ ढल्छुलाई चाहिँ ताओरेमास, ताओरेमास, ताओरेमास भनेको चाहिँ ढल्छु, ढल्नु है, मजाले ढल्नु हुन्छ नि, ढल्नुलाई चाहिँ ताओरेमास भनिन्छ। हस् त, भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस् ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल म सुरु गर्नुहोस्, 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 गर्नुहोस्। ल म पनि पढिरहेको छु है। ल ल ल ल ल